क्रिसमस र नयाँ वर्ष 2021 को शुभकामना। लेखक डाक्टर तिमोथी अर्याल। क्रिसमसको बारेमा विचार गर्दा येशू ख्रीष्टको जन्म, जीवनी, उहाँका काम, मृत्यु, पुनरुत्थान र उहाँको दोस्रो आगमनको बारेमा राम्रोसँग बुझ्नुपर्छ। येशू ख्रीष्टको जन्मको कुरा मात्र बुझेर पुग्दैन, यो त एउटा पक्ष हो। येशू ख्रीष्ट तपाईँ र मेरो पापको निम्ति क्रुसमा मर्नका लागि यस संसारमा जन्मिनुभयो। क्रिसमसको मुख्य सन्देश यही हो। येशू ख्रीष्टको जन्म हाम्रो लागि आनन्दको सुसमाचार हो। यसले ख्रीष्टमा मात्र जीवन अर्थपूर्ण छ भन्ने सन्देश हामीलाई दिन्छ। म तपाईँलाई आफ्नो एउटा छोटो गवाही दिन चाहन्छु। जीवनमा धेरै कुरा हात पार्ने चाहना राखेर शङ्करदेव क्याम्पसमा एमबिए पढ्ने, हाई स्कुलमा पढाउने, रिसर्च अफिसमा आंशिक काम गर्ने अनि दिल्ली बजार काठमाडौँमा एउटा स्टेसनरी र पुस्तक पसल सञ्चालन गरेको थिएँ। अचानक एक दिन मेरो टाउको पुरै पछाडि फर्कियो। आँखाले लगभग 80% देख्न छोड्यो। मेरो मनले विचार गर्न थाल्यो, अब जीवन व्यर्थै जाने भयो। यस्तो पीडाको बीचमा मेरो मनमा एउटा कुरा खेल्न थाल्यो, म कहाँ आउनेलाई कुनै रीतिले म त्याग्ने छैन। यूहन्ना 6:37। यो वचन येशू ख्रीष्टले बोल्नु भएको कुरा बाइबलबाट रहेछ, सो मैले धेरै पछि आएर थाहा पाएँ। तर वास्तविकता के थियो भने मैले चिनेका एकजना सिकर्मीज्यूबाट येशू ख्रीष्टले हामी मानव जातिलाई प्रेम गर्नुहुन्छ, निको पार्नुहुन्छ र उहाँ सत्य हुनुहुन्छ भन्ने कुरा मैले सुनेको थिएँ। येशूको वचन सुन्नु, पढ्नु असल कार्य हो, तर त्यतिले हामी क्रिस्चियन हुँदैनौँ र राम्रोसँग कुरा नबुझी पछि लाग्नु पनि हुँदैन। जबसम्म ख्रीष्टलाई विश्वास गरी उहाँकै पाइला पछ्याउने निर्णय गर्दैनौँ, तबसम्म हामीलाई कसैले क्रिस्चियन बनाउन सक्दैन। वास्तवमा क्रिस्चियन हुनु भनेको येशूलाई पछ्याउने व्यक्तिगत निर्णय हो। आउनुहोस्, यही मुख्य कुरामा केन्द्रित भएर येशू ख्रीष्टलाई चिनौँ र क्रिसमसको आनन्द मनाऔँ। येशू ख्रीष्टका जन्म सम्बन्धी तथ्यहरू। येशू ख्रीष्टको जन्मभन्दा लगभग 700 वर्ष अघि यशैया अगमवक्ताद्वारा उहाँको जन्म सम्बन्धी यस्तो अगमबानी भएको थियो। परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्या गर्भवती हुनेछिन् र तिनले एउटा छोरा जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ। येशूको जन्मको अर्थ र महत्व। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट येशू प्रभु हुनुहुन्छ। येशू ख्रीष्टको जन्म सबै मानिसहरूका निम्ति हो। उहाँको जन्म आनन्दको सुसमाचार हो। यसले हरेक मानिसलाई ख्रीष्टमा मात्र जीवन अर्थपूर्ण छ भन्ने जीवित आशा दिन्छ। यस संसारमा दुर्घटना, हत्या, बेरोजगार, महँगी, गरिबी, रोग बिमार, पाप, दुर्व्यसन र मृत्यु जस्ता दुखद खबरहरू चारैतिर सुन्न पाइन्छ। यी समाचारले निराशा र पापका परिणामहरू मात्र अवगत गराउँदछन्, तर ख्रीष्टको जन्म आनन्दको सुसमाचार हो। उहाँको जन्मले दुःख, कष्ट, समस्या, रोग बिमार र मृत्युको बीचमा डराउनु पर्दैन भन्ने सन्देश हामीलाई दिन्छ। हेर, एउटा कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। यस संसारमा आशा नभएका व्यक्तिहरूका निम्ति ईश्वर हामीसँग रहन येशू जन्मिनुभयो। येशू ख्रीष्ट हामीसँग हुनु जस्तो आनन्द र गौरवको कुरा अरू केही छैन। उहाँ तपाईँको हृदयमा आउन चाहनुहुन्छ। येशूको नाउँ मात्र पापबाट उद्धार गर्ने नाउँ हो। तिनले एउटा पुत्र जन्माउनेछिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट छुटाउनुहुनेछ। मैले तिमीहरूलाई भने, तिमीहरू आफ्ना पापमा मर्नेछौ, किनभने म उही हुँ भनेर तिमीहरूले विश्वास गरेनौ भने आफ्ना पापमा मर्नेछौ। अरू कसैमा मुक्ति छैन, किनभने हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिइएको छैन।
येशू ख्रीष्टले प्रष्टसँग भन्नुभयो, स्वर्ग जाने बाटो एउटा मात्र छ। जुनसुकै बाटो हिँडेर अथवा आफूलाई मनपर्ने जीवन जिएर स्वर्ग जानु असम्भव छ। येशूले हामीलाई पापबाट उद्धार गर्नुहुन्छ, किनभने हाम्रो पापको दण्ड तिर्न उहाँले आफ्नो प्राण क्रुसमा अर्पण गरी रगत बगाउनुभयो। उहाँको निर्दोष रगतले हाम्रा पापहरू धोइएर शुद्ध हुन्छन्। येशूको नम्रताले तपाईलाई करमा पार्छ। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर मनुष्य भएर जन्मिनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनुभयो र मृत्युसम्म अर्थात् क्रुसको मृत्युसम्म आज्ञाकारी हुनुभयो। यो वर्षको क्रिसमसले तपाईमा यस्तै नम्र हृदय सिर्जना गरोस्, हाम्रो यही प्रार्थना छ। येशूको मृत्यु हाम्रो सट्टामा थियो, किनभने मैले जे पाएँ त्यसैलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिए, अर्थात् पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रा पापको निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, यस्तो लेखिएको छ कि ख्रीष्टले दुःख भोग्नु र तेस्रो दिनमा मृतकबाट जीवित हुनुपर्छ अनि यरूशलेमबाट सुरु गरेर सबै जातिहरूलाई उहाँको नाउँमा पश्चाताप र पाप क्षमाको प्रचार हुनुपर्छ। तिमीहरू यिनै कुराका साक्षी हौ। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनुभयो र मृत्युसम्म अर्थात् क्रुसको मृत्युसम्म आज्ञाकारी हुनुभयो। तिमीहरू जान्दछौ कि आफ्नो पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुटाइएका होइनौ, तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुटाइएका छौ। तपाईले विश्वास र स्वीकारद्वारा ख्रीष्टको बलिदानलाई ग्रहण गरी परमेश्वरको सन्तान बन्न सक्नुहुन्छ। यस वर्षको क्रिसमसले तपाईलाई यो सत्यता अवगत गराउन चाहन्छ। येशू पुनरुत्थान हुनुभयो, उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो। यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। मृत्यु र चिहानले उहाँलाई रोक्न असम्भव छ। यसकारण उहाँ हाम्रो पापको सट्टा मर्नुभयो, तर हाम्रो विश्वास र आशा जीवित छ भन्ने निश्चयता दिन पुनरुत्थान हुनुभयो। उहाँको जन्म र पुनरुत्थान हाम्रो निम्ति अत्यन्तै खुसीका खबरहरू हुन्। निष्कर्ष, येशू गाईको गोठमा जन्मिनुभयो। उहाँलाई पौवामा जन्मिन मानिसहरूले ठाउँ दिएनन्। तपाईले आफ्नो हृदयमा येशूलाई ठाउँ दिनुहुन्छ वा हुन्न? आज येशू ख्रीष्टले तपाईको हृदयको ढोका ढकढक गर्दै हुनुहुन्छ। उहाँ तपाईको हृदयमा आउन चाहनुहुन्छ। के तपाईको हृदयमा उहाँको निम्ति ठाउँ छ? उहाँलाई हृदयमा बोलाउन र आफ्नो जीवनमा राजा हुन दिनुहुन्छ? यस वर्षको क्रिसमसले तपाईलाई यो क्षमता प्रदान गरोस्, हाम्रो प्रार्थना यही छ। नयाँ वर्षको शुभकामना सहित बिदा चाहन्छौँ। जय मसीह, शालोम।